कोचिलाहरूको भूमि हो। पहाडमा बस्ने किराँतहरू होस्, तराई बस्ने कोच मेचहरू होस्, त्यस कारणले ऐतिहासिक यो भूमि भएको हुनाले किराँत कोचिला होस् भन्ने धेरैको चाहना छ। त्यो चाहनालाई राज्य सत्ता हाँकिरहेका प्रदेश सरकारले, प्रदेशमा बस्ने प्रदेश सभासदहरूले चान्चुने कुरा हो भनेर, सीमित कुरा हो भनेर अथवा यो विभिन्न लान्छना लाएर यसको नामाकरण चाहिँ कन्जुसाइ गर्यो भने तमाम यो मुलुकका भूमि पुत्रहरूले आफ्नो अस्त्र शस्त्रहरू अगाडि बढाएर महान एउटा तेस्रो जनविद्रोहलाई घोषणा गर्नेछन्। त्यो जनविद्रोहले सायद यो मुलुकका विकृत विसङ्गतिहरूलाई, यो मुलुकका एकात्मक राज्य सत्ता चलाएका चाहिँ एकात्मकवादीहरूलाई बढाएर लानेछ, जलाएर लानेछ। यो हुङ्कार यो भूमिपुत्रहरूको हो। यो भूमिपुत्रहरूले बोलेपछि सायद पुर्याउँछ र त्यो पुर्याउनको लागि त्यो अरूको खुट्टामा हिँड्ने आदि, त्यो गैर आदिवासीहरूको निर्देशनमा हिँड्ने आदिवासीहरू समेत यो आन्दोलनले बढार्नेछ। गरेको छु। सबभन्दा पहिले हाम्रो गर्ने त्यस्ता तत्त्वहरूलाई हामी जागरुक हुनेछौँ, हाम्रा समुदाय जागरुक हुनेछन्। जो जो त्यो महान आन्दोलनमा लाग्दैन त्यो पनि अरू पनि हुनुहुन्छ। बुद्धिमा हिँड्ने, अरूले उचालेको भरमा बोल्ने भागीदार हुनेछन्। हाम्रा विरुद्धमा आदिवासी जनजातिको नस्ल होइनन् ती को उपस्थितिमा यो कुरा राख्नै पर्ने थियो। उहाँ अहिलेसम्म आइपुग्नु भएको छैन कि स्थानीय निर्वाचन भएको पनि मात्र एउटा भिखारी हुनुपर्ने अवस्था, आदिवासी जनजातिहरू हुनुपर्ने त निरीह हुनुपर्ने अवस्था छ। के हामी यो मुलुकका आदिवासी जनजातिहरू दासहरू जस्तो अर्काको हनुमान जस्तो मात्रै भइरहनु पर्ने दिन हामी भोग्नुपर्छ।
हाजिङ फ्याबुलाई ए लसो लो जीवन खबरी छन् खबरी।
यी सभासदहरूको बारेमा म घोर निन्दा गर्न चाहन्छु। हाम्रो आदिवासी जनजातिको राष्ट्रिय प्रवाहको विधा रातो किताबबाट हटाउने दुस्साहस कसरी गरियो, त्यो आँट कसरी गरियो? यो मुलुकका आदिवासी जनजातिहरूको रगत उम्लिएको दिन छैनन्। ती ज्यानहरू आउने वर्षको आदिवासी जनजातिहरूको राष्ट्रिय विधाका कार्यक्रममा यो कुरा राज्य सत्तामा बस्ने कुरा संविधानले निर्दिष्ट गरेको कुरा तपाईँहरू गर्नुहुन्न भने तपाईँहरू यो संविधान विरोधी हो। संविधानलाई चाहिँ ख्याल ठट्टा ठानेर संविधानलाई चाहिँ तपाईँहरूलाई अपहेलना गरेको मुद्दा हामी लगाउन सक्छौँ। त्यस कारणले अब तमाम आदिवासी जनजातिहरूको आँखा खुलिरहेको छ, दिल दिमाग खुलिरहेको छ। त्यस कारणले हिजोका आदिवासीहरू हिजोका दासहरू भएर बसेका थिए होला, अब तपाईँहरूको शासकहरूको दास बन्ने छैनन्। अब मान्छे भएर शिर ठाडो पारेर आफ्नो अधिकार लिएर छाड्नेछन्। तर सपोर्ट होस्, स्थानीय संविधानको पालना गर्नुहोस्। अझ हामी चाहिँ के अरे हिसाब चुक्ता गर्नको लागि हामी कमर कसेर अब लागिरहेका छौँ। यो कुरा ती मूर्ति भएका सभासद शासकहरूले बुझ्नु पर्यो, आँखा खोल्नु पर्यो। होइन भने गैर आदिवासी जो हाम्रो आदिवासीहरूको अधिकार दिन नचाहनेहरू सँगसँगै यहाँहरूलाई पनि बिदा हामी सदाका लागि दिन सक्छौँ। त्यो पनि परास्त गर्ने।